वेल दर्शकवृन्द, फाइनली हाम्रो प्रतीक्षाको घडी पनि अब समाप्त भइसकेको छ भन्दा पनि फरक पर्दैन। दर्शकवृन्द, नेपाली क्रिकेट टिम अहिले दुबई प्रस्थान गरिसकेको छ, किनभने यही आउँदै गरेको सेप्टेम्बरको अन्तिम यानि कि सेप्टेम्बर 27 देखि 30 सम्म हुन गइरहेको युनिटी कपको लागि नेपाल दुबईतर्फ प्रस्थान गरेको। दर्शकवृन्द, यतातिर कुरा गर्ने भने नेपालको इतिहासमै पहिलो पल्ट सायद नेपालले यति ठुलो रङ्गशालामा त्यो पनि मैत्रीपूर्ण खेल खेल्न लागेको र इतिहासमै पहिलो पल्ट यस्तो टिमसँग नेपालले खेल्दैछ जो चाहिँ विश्व विजेता बनिसकेको टिम, जससँग चाहिँ अब नेपालले मैत्रीपूर्ण खेल खेल्दैछ। यो एकदमै नेपाल क्रिकेट जगतको लागि एकदमै खुसीको खबर हो र यो चाहिँ एकदमै नेपाली क्यानले गरेको व्यवस्था सबैभन्दा राम्रो व्यवस्था भनेर चाहिँ हामी भन्न सक्छौँ। र यो सबै श्रेय भनेको पारस खड्का साथै नेपाली क्रिकेट क्यान बोर्डलाई चाहिँ हामीले धन्यवाद दिनैपर्छ। दर्शकवृन्द, हाम्रो नेपाली राष्ट्रिय क्रिकेट टिमले अब वर्ल्ड कपको जुन तयारीको लागि वेस्ट इन्डिज जस्तो विश्व विजेता टिमसँग चाहिँ दुबईमा खेल खेल्ने भएको छ। दर्शकवृन्द, यो खेल नेपालमै हुने थियो, तर पनि अहिले जुन नेपालको एनपिएल को लागि चाहिँ अहिले त्रिवी मैदान जुन चाहिँ अहिले धमाधम काम भइरहेको छ, जसको कारणले गर्दा चाहिँ नेपालले वर्ल्ड कप क्वालिफायरको तयारी स्वरूप चाहिँ नेपाली क्रिकेट क्यानले आफ्नै लगानीमा दुबईको शारजा स्टेडियममा चाहिँ यो खेल खेलाउन लागेको। दर्शकवृन्द, दुबईको शारजा स्टेडियम भन्ने बित्तिकै त्यो स्टेडियम हो जुन स्टेडियममा चाहिँ World Cup, Asia Cup, IPL सबै खेल चाहिँ खेलाइसकिएको छ। लगभग एराउन्ड 200 गेम चाहिँ खेल खेलिसकिएको छ यो जुन शारजा इन्टरनेसनल स्टेडियममा, र नेपालले यही स्टेडियममा चाहिँ अब खेल खेल्ने भएको छ। दर्शकवृन्द, यो चाहिँ एकदमै खुसीको कुरा रहेको छ। दर्शकवृन्द, तपाईँहरूलाई यहाँनिर जानकारी दिइहालौँ। अब भर्खरै मात्र यहाँनिर अहिले जुन चलिरहेको छ जुन एसिया कपको चाहिँ खेल धमाधम भइरहेको छ। दर्शकवृन्द, जुन एसिया कपको जुन ट्रफी रिभिल भने यही शारजा स्टेडियममा चाहिँ गराइएको थियो, तपाईँहरूलाई थाहा छ कि छैन? दर्शकवृन्द, दुबईको यो एक यस्तो स्टेडियम रहेको छ जुन स्टेडियममा चाहिँ हामीले अलरेडी आइपिएल पनि हेरिसकेका छौँ। दर्शकवृन्द, यो शारजा स्टेडियम हो जुन शारजा स्टेडियममा, यही स्टेडियममा चाहिँ अब नेपाल र वेस्ट इन्डिजको खेल पनि हुने भएको छ। लगातार यो स्टेडियममा चाहिँ अब नेपाल र वेस्ट इन्डिजको 3 खेल हुनेछ, जसमा दर्शकवृन्द अब तपाईँलाई थाहै छ जुन अहिले हाम्रो जेनजीको आन्दोलनको कारणले गर्दा चाहिँ धेरै नेपालमा क्षति पुग्यो र अन्ततः नेपालमा अहिले दुःखद खबर के रहेको छ भने दुबईले चाहिँ भिजिट भिसा लगायतका कामको लागि पनि भिसा बन्द गरेको अवस्थामा चाहिँ केही समय चाहिँ हामीलाई यस्तो खालको न्युज पनि आएको थियो कि जुन खेलाडीहरूलाई चाहिँ अब वेस्ट इन्डिज र नेपालको खेलको लागि भिसा नदिने भएको छ भन्ने कुरा चाहिँ आएको थियो। तर पनि फाइनली यो भिसा पनि कन्फर्म भएको कारणले खेलाडीहरू आज मात्रै दुबईतर्फ प्रस्थान गरेको छ। यो एकदमै राम्रो पक्ष रहेको छ। दर्शकवृन्द, थोरै यसको अब जानकारीतिर हामी लागौँ। वेस्ट इन्डिजसँग युनिटी कप T20I series खेल्ने नेपाली क्रिकेट टोली सोमबार संयुक्त राष्ट्र इमिरेट युएई तर्फ प्रस्थान गरेको छ। नेपाली क्रिकेट सङ्घ क्यानका अनुसार टोली साँझ 7:25 बजे त्यसतर्फ प्रस्थान गरेको हो। प्रतियोगिता खेल्न नेपाली टोली शुक्रबार युएई जाने कार्यक्रम तय भएको थियो, तर युएईले भिसा दिन अस्वीकार गरे सँगै टोली अलपत्र परेको थियो। यद्यपि आइतबार भिसा आएपछि सोमबार नै टोली त्यसतर्फ प्रस्थान गरेको। 3 खेलको यो सिरिज शारजा क्रिकेट स्टेडियममा सेप्टेम्बर 27 देखि 30 तारिकसम्म हुने पक्का भएको छ। दर्शकवृन्द, यो जुन अब सिरिजको नाम पनि पक्का भइसकेको छ, जुन यो जेनजी आन्दोलन पश्चात यो सिरिजको नाम चाहिँ युनिटी कपको उपनाम पनि दिएको हो। दर्शकवृन्द, अब हाम्रो नेपाली टिमले पहिलो पटक यति राम्रो खेल यानि कि यति राम्रो टिमसँग खेल खेल्दैछ जुन चाहिँ वेस्ट इन्डिज अलरेडी विश्व विजेता बनिसकेको क्रिकेट टिमसँग एउटा मैत्रीपूर्ण खेल पनि यसरी खेलिरहेको छ भनेपछि यो एकदमै राम्रो पक्ष हो। र वेस्ट इन्डिजले पनि हाम्रो नेपाली क्रिकेट टिमलाई यसरी हेल्प गर्नु पनि राम्रो कुरा रहेको छ, किनभने अहिलेको समयमा नेपाली टिमलाई न त छिमेकी राष्ट्र भारत, इन्डिया, पाकिस्तान, बङ्गलादेश जस्तो टिमले हेल्प गरिरहेको छ। यदि नेपाली टिम त्यो देशतिर जाने भने कुनै पनि देशको क्लब अथवा गल्लीको टिमसँगै भिडाइदिएको अवस्थामा आज वेस्ट इन्डिजको चाहिँ इन्टरनेसनल टिम नै नेपालसँग खेल्ने भएको छ। यो एकदमै खुसीको कुरा रहेको छ। वेल दर्शकहरू, तपाईँहरूलाई के लाग्छ यसको विषयमा? तपाईँहरूलाई लागेको कुरा जस्तो जस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हाम्रो नेपाली क्रिकेट टिमलाई जितको लागि अग्रिम शुभकामना दिन चाहन्छु भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।